जोइन गराउनु हुने मेरो प्यारो शिशिर भाइ होइन, शिशिर भाइ अनि यसरी एक्टिभ सपोर्टिभ यसरी हुनुपर्छ भनेर मलाई हौसला दिनुहुने मेरो प्यारो भान्जा अशोक घरती मगर भान्जालाई पनि सम्झिन चाहेँ। तपाईँहरूको माया, तपाईँहरूको साथ सपोर्टले नै म आज साथीहरू सामु चिनिन सकेको छु। त्यसको लागि मेरो साइनोले मभन्दा जुनियर नै हुनुहुन्छ दुईजना नै होइन, साइनो अनि एजको हिसाबले दुईजना जुनियर हुनुहुन्छ, तर पनि वाइटीमा मभन्दा अग्रज हुनुहुन्छ। तपाईँहरू दुईजनालाई thank you so much. तपाईँहरूले सिकाउनु हाम्रो देशको मुहार फेर्न पाउँछ कि भन्ने आशा छ।
ल हेर्नु साथीहरू,
त्यही भएर हामी कुनै पार्टीको झोले नबनाउँ साथीहरू, स्वतन्त्र नागरिक बन्न सिकौँ र जो मान्छे राम्रो छ त्यसलाई सपोर्ट गर्न सिकौँ साथीहरू। हामी कुनै पार्टीको झोले नबनाउँ।
कुखुरा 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 हेर्नु त, कुखुरा।
ओस गाइजहरू, यता अगाडिको वाइटीको नाम चाहिँ रोयल नै छ, उहाँ सरको रोयल के हो यार, रोयल के भन्ने छ। उहाँले मलाई एउटा भिडियो मेरो बिग्रेको थियो, त्यसमा चाहिँ उहाँले भन्नुभयो सर तपाईँको यो भिडियोको क्वालिटी पुगेन भन्नुभयो। त्यही भएर मैले त्यहाँदेखि अलिकति भिडियोहरूतिर पनि सुधार्ने कोसिस गरेँ। Thank you so much हाम्रो रोयल सरलाई पनि मैले तपाईँलाई पनि सम्झिन चाहेँ, किनकि म भर्खरै तपाईँहरूसँग जोडिएको बेलामा तपाईँले यति मिठो सल्लाह सुझाव दिनुभयो, त्यसको लागि thank you so much. म एउटा नयाँ युजर हो, म एउटा नयाँ युजरलाई पनि तपाईँहरूले यसरी साथ सपोर्ट गर्नुहुन्छ भन्ने मलाई लागेको थिएन, तर पनि तपाईँहरूले यति माया, यति साथ सपोर्ट गर्नुभएको छ कि त्यसको लागि तपाईँहरूलाई thank you so much.
हाम्रो रोयल छ।
विशेष मलाई वाइडीमा जोइन गराउनु हुने मेरो प्यारो शिशिर भाइ होइन, शिशिर भाइ अनि यसरी एक्टिभ सपोर्टिभ यसरी हुनुपर्छ भनेर मलाई हौसला दिनुहुने मेरो प्यारो भान्जा अशोक घरती मगर भान्जालाई पनि सम्झिन चाहेँ। तपाईँहरूको माया, तपाईँहरूको साथ सपोर्टले नै म आज साथीहरू सामु चिनिन सकेको छु। त्यसको लागि मेरो साइनोले मभन्दा जुनियर नै हुनुहुन्छ दुईजना नै होइन, साइनो अनि एजको हिसाबले दुईजना नै जुनियर हुनुहुन्छ, तर पनि वाइटीमा मभन्दा अग्रज हुनुहुन्छ। तपाईँहरू दुईजनालाई thank you so much. तपाईँहरूले
ल हेर्नु साथीहरू, नेपालमा बाटो पाउँछ यो कलाको
सिकाउनु भएको ज्ञानमाथि म लागेर म आज चाहिँ यति साथीहरूसँग चिनजान भइसकेको छ, यति साथीहरूसँग चिनजान भएको छ कि तपाईँहरूको कारणले। त्यही भएर तपाईँहरूलाई thank you so much. के को रुख रे भाइ यो? के को रुख रे? के को रुख भन्ने थियो एउटा?
यो नेपालमा पनि पाउँछ नि। के भन्छ तपाईँहरूले त्यसलाई? कुन चाहिँ रुखलाई? हामीले त त्यो रुखलाई त कला रुख भन्छ नि त।
तपाईँहरू देख्न सक्नुहुन्छ है साथीहरू, यहाँ पनि नेपालको जस्तै बिरुवाहरू, रुखहरू पाउँछ।
रुखहरू हुने रहेछ क्या
यो रुखहरू त नेपाल जस्तो भइदिएको भए त गाई भैँसी अनि भेडा बाख्राहरूलाई कम त मजा हुन्थ्यो साथीहरू, तर के गर्ने,
यो रुख त। सालको के को रुख हो यो? सालको रुख जस्तो नि छ।
खै त के हो त नि। मलाई त झन् त्यस्तो रुखहरूको खासै नामै थाहा छैन के। त्यो पल्लोपट्टि के न्युरो जस्तो नि,
न्युरो जस्तै छ हो।
पल्लोपट्टि न्युरो जस्तो पनि देखिन्छ साथीहरू, के हो त्यो थाहा भएन हामीलाई। यता पनि न्युरो जस्तै देखिन्छ, सायद न्युरो नै हुनसक्छ, तर पनि हामीलाई थाहा छैन, नत्र भने हामीलाई थाहा भइदिएको भए सायद हामी टिपेर लग्ने थियौँ साथीहरू, हामीलाई थाहा छैन, त्यही भएर हामी टिप्नेवाला छैनौँ।
पानी आमालाई
ल यतातिरको दृश्य, ल साथीहरू, गाई हुरहुर पाराले पुरै हाइवे रोडमा चाहिँ गाडीहरू कुदिरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले। कस्तो बजाएर गएको हो कि कस्तो, अलिकति स्लो मोसनमा त लगाओस् त यार। यो के अरे यहाँनिर यो रुख हुने ठाउँतिर एकछिन घुमाउँला अनि जाउँला है। सानो जङ्गल रहेछ, यसमा चाहिँ एकछिन घुमाउने, हामी सँगै सँगै घुमेर इन्जोय लिउँला भनेर हामी चाहिँ यता आएको छौँ है साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ। यो के को ऊ हो कि यार भाइ यार, आमाम कत्रो हो यार यो यार, के हो कि यो?
यो एडभर्टाइजको होला नि, एडभर्टाइजको होला नि।
हँ, के को?
यो के भन्छ अरे, यो उसो के त्यो प्रचार गर्नेहरूको सामानहरू प्रचार गर्ने यस्तो छ उस्तो छ भनेर होला।
झाँसामा लाग्छ।
मलाई जहाँसम्म लगाइरहन्छ। ए अहिले त यतादेखि घाम आइसकेको छ यार, भिडियो बिग्रिया जस्तो देखिन्छ यार। आज चाहिँ हामी जङ्गल यसमा पार्क चाहिँ छैन रहेछ है साथीहरू, नत्र पनि यस्तो जङ्गलमा चाहिँ पार्क हुनुपर्ने हो। यता आउन, यहाँ सर्पवर्ती किला हो।
सर्पहरू होला फेरि।
ठ्याक कहाँ ठेचिन्छ यार, यतातिर सर्पहरू छ जस्तो छ। ल हामी चाहिँ यता तपाईँहरूसँग एउटा यो सानो जङ्गल रहेछ, त्यहाँ तपाईँहरूसँग फनी रिगिरहेको छौँ है साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ हामी फनी रिगेको दृश्य। तपाईँहरूलाई यसरी फनी रिगाएर चाहिँ हामी हाम्रो रुमसम्म पुर्याउनेछौँ है साथीहरू। सर्पहरू छ जस्तो छ हौ भाइ यता। यहाँदेखि हामी निस्किन लाग्यौँ साथीहरू, निकै डर लाग्दो रहेछ। किन कहिले तपाईँको मलेसियामा त सर्प भनेको जति भए पनि पाउँछ, त्यही भएर कहिले यसो सर्पहरूले केही गर्यो भने त गाह्रो हुन्छ। यति विषालु सर्पहरू हुन्छ कि यो ठाउँमा, फेरि नेपालको जस्तो होइन, साह्रै विषालु विषालु सर्पहरू हुन्छ। त्यही भएर हामी चाहिँ फर्किसक्यौँ है साथीहरू। यो पार्क यो यहाँनिर के अल्गो जस्तो देखिन्छ त भाइ, यहाँनिर जाउँ है।
कहाँ
यहाँनिर अल्गो जस्तो देखिन्छ नि, यतातिर
अर्को होइन, बाटो छैन त्यहाँ अहिले। कता त्यहाँ माथि ब्रिजबाट गयो भने कराउला नि हामीलाई अहिले।
फर्किने हो कि त्यहीँदेखि त्यहीँसम्म पुग्ने, अनि यदि छ भने जाने अलि अगाडिसम्म, यदि होइन भने फर्किने। हामी फेरि यतातिर अलिकति मिठो दृश्य जस्तो देखिन लाग्यो, त्यही भएर यतातिर पनि थोरै यताको क्लिप पनि लिइहालौँ भनेर साथीहरू गएको है। तपाईँहरू देख्न सक्नुहुन्छ हामी यतातिर गइरहेको छौँ। आऊ ओ गुरुङ,
उताबाट
हाँ
पल्लो
त्यता पल्लोपट्टिको मैले के गादाङ गुरुङ के बनाइरहेको छ के?
बनाएको होइन, यो पुल कराएको गाडी हिँड्दा
ए यो पनि पुलै रहेछ त गुरुङ भाइ होइन? ओ साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ यो पनि पुल रहेछ, निकै तल तल चाहिँ रोड छ। तर पनि यति मेहनत गरेको हुन्छ यार, यति खर्च गरेको हुन्छ कि यो ठाउँमा कुरै नगर्नुहोस्।
जाम फर्किने।
अलि अगाडि जाउँ क्या हो, कुरै छोडिदिनुहोस् हजुर। यति खर्च गरेको हुन्छ, यति मेहनत गरेको हुन्छ यो ठाउँमा।
यहाँ मुनि नै रहेछ त रोड त, त्यो अघिको रोड रहेछ क्या हो।
अनि यो मुनि पनि रहेछ त यार, खै त। अँ हो त्यही हो गुरुङ भाइ, त्यो उतादेखि जुन हामी त्यो यता सानो रोड आएर फेरि यता घुम्नुपर्ने जस्तो देखिन्थ्यो नि, त्यही रोड रहेछ है यो। ओहो यो भित्र पनि कुनै समय होइन यहाँ त्यो अस्ति त म त्यो गेटसम्म आउँ नि, त्यो गेटदेखि फर्किया हो कि यो यतादेखि मात्रै रहेछ बाटो।
ए
यो सायद मेरो विचारमा चाहिँ कलेजकै होला भन्ने शङ्का गर्छु कि। यति बुढो बुढो रुखहरू पनि देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले है। मेरो प्यारा मित्रहरू, यति मिठो दृश्य छ यो मलेसियामा। यहाँनिर मन्दिर जस्तो देखिएको थिएँ गुरुङ भाइ यो माथि के, तर पनि त्यसमा पनि जाने ठाउँ थिएन कि। अस्ति म गएको हो नि त यार पुरै यार।
भयो, अब यता कता बाटो
अब थोरै अगाडि त्यहाँनिरदेखि त्यो स्कुलको दृश्य देखाउन त, स्कुल
दुइटै उस्तै टाढा पकाइ छन्, अनि दुइटै उस्तै टाढा पकाइ छन् भनेको।
गाह्रो छ नि यार।
यही हो युनिभर्सिटी कलेज।
सायद यहीसँग सटिएको छ होला कि युनिभर्सिटी कलेज। अलि अगाडि जाउँ र एउटा फोटो खिचिहाल त गुरुङ भाइ। तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू यतातिर।
अहिले मान्छे नहिँड्ने होला दाइ, नहिँड्ने होला, सबै होला।
कहाँ कस्तो कुरा गर्छौ यार। यो साइड जस्तो कि यो साइड हुन्छ नि, यो मान्छे हिँड्नको लागि बनाइदिएको हो कि।
अहिले त मान्छे हिँड्ने छैन।
कस्तो यार तिमी यार कुरै बुझ्दैनौ यार गुरुङ भाइ। यहाँ यस्तो पो रहेछ त यार साथीहरू। म अस्ति त्यो यसकै अगाडिसम्म आएको थिएँ, तपाईँहरू त्यो त्यहाँदेखि छिर्ने ठाउँ छैन रहेछ भन्ने कुरो गरेको थिएँ, त्यो यही रहेछ। आमा हो गुरुङ भाइ, यस्तो तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू, यो तल चाहिँ ताल छ। यो तल तालमा चाहिँ माछा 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 भ्यागुटो, ओहो बकुलार देखिँदैछ नि त यार।
माछा
हाम्रो ज्ञान गम सरको भिडियोको याद आयो है त्यो बकुलार देख्दा चाहिँ साथीहरू।
बकुलो होइन गिद्ध हो त्यो।
कहाँ कहाँ गिद्ध होला के,
हो
बकुला हो के? हाम्रो ज्ञान गम सरको भिडियोको याद आयो है मलाई यो बकुलाहरू देख्दाखेरि। यो उहाँले बनाउनु भएको थियो नि, बकुलाले किन पानी सुकायो कि के भनेर भिडियो बनाउनु भएको थियो नि, त्यो भिडियोको याद आयो है साथीहरू मलाई चाहिँ।
होला रहेछ।
ल यहीँदेखि फर्क्यौँ है। फाइनली तपाईँहरू फर्किने निदो गरिसक्यौँ।
अब साथीहरू हामी
ल एउटा फोटो हान त, ओ एउटा फोटो हानौँ न गाई, केटालाई फोटो लिन लगाउँदैछु मेरो।
घामले गर्दा केही देख्छ है।
त्यसमा यतादेखि खिच न, यतादेखि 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 म उता आउँछु कि। ओहो गाइजहरू, त्यो बकुलाहरूको फोटो खिच न भाइ। त्यो बकुलाहरू देखिन्छ देखिँदैन, सायद घाम छ देखिँदैन होला। ल साथीहरू हामी चाहिँ फर्किसकेका छौँ है साथीहरू। अब हामी हाम्रो रुमतर्फ लाग्यौँ। ओहो गुरुङ भाइ यहाँदेखि एउटा फोटो खिच त यताको,
त्यो अहिले त मोबाइलमै खिच्यो त तपाईँसँगै
यताको त्यो मात्रै के क्या दामी देखिन्छ त यार। आमा हो साथीहरू। ल तपाईँहरू अघि हामीले तलको मात्रै देखाएको थियौँ नि त, तलको रोड मात्रै देखाएको थियौँ। अहिले चाहिँ खासमा यस्तो पो रहेछ त गाइज, कुरो त यस्तो दामी रहेछ यार रोड यार। आमा हो यस्तो पो रहेछ त गाइजहरू कुरो चाहिँ। ल ठुलो बस आइसक्यो साथीहरू। तपाईँहरू काठमाडौँ, नेपालगञ्ज, दाङ, तुलसीपुर कता जाने हुनुहुन्छ यसो हामीसँग कन्ट्याक्ट गर्नु होला, हामी तपाईँहरूलाई टिकट काटिदिनेछौँ है साथीहरू।
काठमाडौँ जाने भए
यस्तो दामी रहेछ यार।
नेपालमा मान्छेको यति जग्गा हुन्थ्यो भने घर बनाएर खराएर बसिसक्थ्यो हो।
ए तेरी कुरै छोडिदियो यार। यो रोड त के रहँदैन थियो है साथीहरू नेपालमा भइदिएको भए। हाम्रो दलाल चोर नेताहरूको कारणले यो रोड त केही रहँदैन थियो सायद। यो यत्रो रोड छ है, यति धेरै रोड छ, यसमा त 8 लाइन बाटो पनि रहँदैन थियो होला साथीहरू सायद हाम्रो देशमा जस्तो भएको भए। यो देशमा हेर्नुहोस् त यति धेरै रोडको भाग छ। अनि फेरि सक्नुहुन्छ होइन, यतातिरको प्राइभेसी जग्गा, प्राइभेट जग्गा रहेन यो ठाउँमा। प्राइभेट जग्गा हुँदैन, आफ्नो प्राइभेट घर हुँदैन, ढाटुहरूको पनि आफ्नो प्राइभेट घर हुँदैन, सबै सरकारको नै घर हुन्छ, सरकारलाई नै ट्याक्स तिर्नुपर्छ, त्यस्तो पो हुन्छ नि साथीहरू यार। हाम्रो त तेरीमा डरचोट दलाल चोटियाहरूले गर्दा चाहिँ ऊ होइन र त्यो नेपाली के त्यो बेर बेच्ने।
हो होइन होला।
अनि हाम्रो त दलाल, नेपालको दलाल चोर नेताहरूको भाटेहरूको कारणले हेर्नुहोस् हाम्रो सार्वजनिक जग्गा सुद्धा आफ्नो नाम सारी गर्छन्। अब के गर्ने, यहाँ त्यस्तो हुँदैन, हाम्रो देशको जस्तो होइन। यहाँ अब तपाईँको 5-5 वर्षमा राजा फेरिन्छ। नेपालमा त वो छोटे राजाहरू त कति हुन् कति हुन्, छोटे राजाहरूले देश खाइसके गाइजहरू। त्यही भएर देशमा केही परिवर्तन ल्याउनका लागि तपाईँ हामी युवा एक भएर अगाडि बढ्नुपर्छ साथीहरू। बल्ल बल्ल हाम्रो देशको
अलिक माथि
केही विकास मुख फेर्न, हाम्रो देशको मुहार फेर्न पाउँछ कि भन्ने आशा छ।
यहाँलाई त मन्दिर
त्यही भएर हामी कुनै पार्टीको झोले नबनौँ साथीहरू, स्वतन्त्र नागरिक बन्न सिकौँ र जो मान्छे राम्रो छ त्यसलाई सपोर्ट गर्न सिकौँ साथीहरू। हामी कुनै पार्टीको झोले नबनाऊ।
कुखुरा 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 हेर्नु त, कुखुरा कुखुरा कुखुरा
तपाईँहरूले ओ देखिन्न होला यार, तित्रा होइन के, लोकल कुखुरा हो नि, यस्तो यस्तै छोडाहरू हुन्छ नि यहाँ कुखुराहरू।
कुखुरा घरपाला कुखुरै हो।
देखिएन, सरी साथीहरू, कुखुराको अनुहार देखिएको थियो, त्यही भएर कुखुरा कुखुरा भनेको कुखुराको अनुहार भित्र छिरिहाल्यो क्या। तपाईँको नेपाल, हाम्रो नेपालको जस्तै लोकल, हाम्रो नेपालको जस्तो कुखुराहरू चाहिँ यो जङ्गलतिर भेट्न सकिन्छ साथीहरू। त्यही भएर अब के गर्ने, हाम्रो त टाइम नै हुँदैन, नत्र भने यतातिर पासाहरू थापिदिने भए त मार्न सकिन्थ्यो होला साथीहरू।
यहाँ त पालेको होला नि कुखुरा, जङ्गलमा छोडिदिने रहेछ।
हाम्रो त्यो अनि लोकल कुखुरा खासै उ हुँदैन यो ठाउँमा। लोकल कुखुरा पाउँछ तर पनि एकदम महँगो छ। तर पनि यो ठाउँमा चाहिँ लोकल कुखुराहरू चाहिँ जङ्गलतिर हुन्छ है साथीहरू। तपाईँहरूलाई पनि सायद तपाईँहरू मलेसियातिर आउनु भएको हो भने तपाईँहरूलाई पनि अनुभव छ होला, लोकल कुखुराहरू चाहिँ मलेसियाको जङ्गलमा भेट्न सकिन्छ साथीहरू। हामी त्यो मन्दिरमा जानको लागि कहाँनिर जाने हो? अर्कोचोटि जाउँला है मन्दिरमा जानको लागि हामी।
त्यो त सानो मन्दिर रहेछ।
त्यही त सानो मन्दिर भए पनि यसो हाम्रो साथीहरूलाई होइन, हाम्रो भ्युवरलाई यसो साथीहरूलाई देखाऊँ कि भन्ने सोच थियो। आज चाहिँ हामी तपाईँहरूलाई मन्दिरको दृश्य देखाउन सकेनौँ। नेक्स्ट भिडियोमा हामी मन्दिरको दृश्य देखाउनेछौँ, किनकि यहाँ हाम्रो टाइम निकै गइसक्यो। अब खाना खानु पर्यो होइन साथीहरू, अनि फ्रेस हुनु पर्यो, सुत्नु पर्ने हुन्छ। र त्यही कारणले चाहिँ हामी अब चाहिँ सरासर फर्किसकेको छौँ। यही नजिकैमा रहेको मन्दिर चाहिँ तपाईँहरूलाई अर्को भिडियो नेक्स्ट भिडियोमा देखाउने बाचा गरेर हामी सरासर हाम्रो गन्तव्यतिर हाम्रो रुमतर्फ लाग्दैछौँ साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि हामी पनि यही बाटो फर्क आएको थियौँ। आज निकै दामी दामी दृश्यहरू तपाईँहरूलाई देखाउन पाइयो, यसको लागि म एकदमै खुसी छु। तपाईँहरूलाई यसरी नयाँ र नौलो ठाउँहरूको दृश्य देखाउन पाउनु भनेको मेरो सौभाग्य हो। तपाईँहरूले गर्नुभएको माया साथ सपोर्टको कारणले म अगाडि बढ्नेछु। अझै पनि दामी दामी भिडियोहरू बनाउनेछु। यदि मेरो भिडियोहरूमा कुनै मिस्टेक, कुनै कमी कमजोर भए आइडिया छ भने साथीहरू तपाईँहरूले मलाई सल्लाह सुझाव गर्नको लागि कमेन्टदेखि सल्लाह सुझाव दिन सक्नुहुन्छ। म तपाईँहरूको कमेन्टको सल्लाह सुझावले अझै राम्रो भिडियोहरू बनाउने कोसिस गर्नेछु। साथीहरू तपाईँहरूको सल्लाह सुझावको मलाई निकै खाँचो छ, तपाईँहरूको सल्लाह सुझाव तपाईँहरूको मायाको निकै खाँचो छ साथीहरू। त्यही भएर तपाईँहरूले यदि म मेरो तर्फदेखि मिस्टेक भएको हाम्रो फर्स्ट एकचोटि है साथीहरू, मैले फर्स्ट भिडियोमा, फर्स्ट हो कि सेकेन्ड भिडियो के मलाई त्यस्तो भिडियो बनाउन आउँदैन थियो। हाम्रो रोयल किङ सर, ए रोयल किङ भन्दा पनि रोयल के हो कि रोयल चाहिँ अगाडिको वाइटीको नाम चाहिँ रोयल नै छ उहाँ सरको, रोयल के हो यार, रोयल के भन्ने छ। उहाँले मलाई एउटा भिडियो मेरो बिग्रेको थियो, त्यसमा चाहिँ उहाँले भन्नुभयो सर तपाईँको यो भिडियोको क्वालिटी पुगेन भन्नुभयो। त्यही भएर मैले त्यहाँदेखि अलिकति भिडियोहरूतिर पनि सुधार्ने कोसिस गरेँ। Thank you so much हाम्रो रोयल सरलाई पनि मैले तपाईँलाई पनि सम्झिन चाहेँ, किनकि म भर्खरै
मोबाइल चलाउन नपाए मोबाइल।
तपाईँहरूसँग जोडिएको बेलामा तपाईँले यति मिठो सल्लाह सुझाव दिनुभयो, त्यसको लागि thank you so much हाम्रो रोयल सर। तपाईँ जहाँ जे जस्तो सुकै अवस्थामा भए पनि खुसी सुखी हुनुहोला। परदेशको ठाउँमा हुनुहुन्छ तपाईँ, दुबईमा कि या कता हुनुहुन्छ, दुबईतिर हुनुहुन्छ होला, आफ्नो केयर गर्नुहोला सर। तपाईँले मलाई दिनुभएको सल्लाह सुझावको कारणले चाहिँ म अहिले मेरो भिडियोहरूको क्वालिटी पुगिरहेको छु सर, त्यसको लागि तपाईँलाई thank you so much royal sir भन्न चाहेँ। तपाईँलाई मैले धेरै मिस गर्छु सर। तपाईँ लामो समयसम्म हराउनु भएको थियो, अस्ति भर्खर भर्खर नै बल्ल बल्ल दुईवटा भिडियो हाल्नु भएको छ। तपाईँको धेरै महिनापछि लगभग एक महिना डेढ महिना हराउनु भयो, त्यसको पछि अहिले बल्ल बल्ल फेरि आउनु भएको छ, त्यसको लागि
तपाईँको मोबाइल फुटेर भाग्यो भने म च्याप्ने समातेर यहाँ लडाउँछु कि।
टोके मेरो भाइ, हो मेरो भाइ, त्यस्तो हुँदैन, त्यस्तो टेन्सन नगर। अब हामी चाहिँ अब साथीहरू हामी फाइनली हाम्रो रुमको नजिकै पुगिसकेका छौँ। तपाईँहरूलाई हामी हाम्रो रुम पुगेको अघि नै बसेको साथी होइन र त्यहाँनिर बसिरहेको साथी किन साह्रै त्यो बसेको यार, बिचरा त्यो केही टेन्सन छ होइन?
बस कुरेको होला।
बस आउँदैन नि त यहाँ, बस स्टेसन हो र यो बस स्टेसन होइन होला।
भयो साथीहरू, र मलाई यसरी नै सल्लाह सुझाव दिनु होला भन्ने मलाई आशा छ। तपाईँहरूको माया, तपाईँहरूको साथ सपोर्ट होइन, मैले नत्र भने साँच्ची हो म त्यतिखेरको त्यो साइडको उहाँ सरको कमेन्ट मसँग अझै जीवित नै छ। कुनै टाइम चाहिँ म उहाँ सरको कमेन्ट सो गरेर चाहिँ तपाईँहरूसँग मैले त्यो एउटा भिडियो क्लिप पनि बनाउने छु, किनकि रोयल सरले मलाई दिनुभएको सल्लाह सुझाव, उहाँको सल्लाह सुझावको कारणले नै मैले मेरो भिडियोहरूमा अहिले प्रत्येक भिडियोमा लगभग क्वालिटी पुगेको छ। अब के गर्ने, अब राम्रो फोन किन्न सकिएको छैन साथीहरू। राम्रो फोन भइदिएको भए अलि भिडियोको क्वालिटी बढाउन सकिन्थ्यो, भिडियो अलि राम्रो बनाउन सकिन्थ्यो। राम्रो फोन छैन साथीहरू, त्यही 15-20 हजारको फोन हो, गाह्रो छ साथीहरू, त्यही भएर खासै त्यस्तो राम्रो बनाउनु यसको लागि I am so sorry.
भिडियोहरू
म तपाईँहरूलाई कुनै टाइम चाहिँ यस्तो दामी भिडियो बनाएर यस्तो राम्रो खालको क्यामेरा क्वालिटी पुगेको भिडियोहरू पनि बनाएर देखाउनेछु साथीहरू। अहिले जे जस्तो भए पनि, नराम्रो भए पनि तपाईँहरूले मेरो भिडियोलाई राम्रो मानेर हेरिदिनुहुन्छ, त्यसको लागि thank you so much. सबैजनालाई यति मलाई माया गरेर साथ सपोर्ट दिनुहुने मेरो प्रिय वाइडी फ्यामिलीहरू, तपाईँहरू जहाँ रहे जहाँ रहे पनि खुसी रहनुहोला। तपाईँहरूलाई कुनै पनि दुःख कष्ट नहोस् यही भन्न पनि चाहेँ, किनकि तपाईँहरूको माया, तपाईँहरूको आशीर्वाद म माथि सधैँ रहिरहनेछ र मेरो पनि तपाईँहरूलाई यो परदेशको बिरानो परदेशको ठाउँदेखि तपाईँहरूलाई पनि एउटा मायाको सन्देश मात्रै दिएको साथीहरू।
निगल
निगालो पनि पाउँछ है साथीहरू, यहाँनिर निगालो राखेको छन् साथीहरू।
माथि
त देख्न सक्नुहुन्छ। अब हामी त फाइनली हाम्रो रुम पुगिसक्यौँ यार साथीहरू।
फाइनली हामी अब रुमतिर आइसक्यो गाइजहरू।
यार निकै कठिनाइका साथ लगभग छोटो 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 त के भन्नु र, 20-22 मिनट 20-22 मिनटको दुईवटा भिडियो बनाएको छु। एउटै भिडियो बनाउनुहुन्थ्यो, तर पनि तपाईँहरूलाई पनि, किनकि तपाईँहरू पनि व्यस्त बिजी हुनुहुन्छ होला होइन, अरू साथीको प्रिमियममा पनि जानुपर्छ, त्यही भएर मैले चाहिँ यहीलाई नै दुईवटा भिडियो बनाएर राख्नेछु साथीहरू, किनकि सबैको महत्त्व हुन्छ होइन, सबैको महत्त्व हुन्छ, सबैको टाइमको महत्त्व हुन्छ।
बेल आइकनमा देखाउनु
त्यही भएर एकजना साथीको कारणले अर्को साथीको भिडियो प्रिमियम म छुटेको हेर्न चाहन्न। त्यही भएर मैले चाहिँ साथीहरू भिडियोहरू चाहिँ खासै मैले अहिलेसम्म जम्मा एउटा मात्रै बनाएको छु, 30 मिनट प्लसको भिडियो, नत्र भने मेरो भिडियोहरू त्यही 30 मिनटभन्दा तलको भिडियो नैहरू नै हुन्छ, किनकि मेरो प्रिमियमको साथसाथै त्यसको आधी घन्टापछि चाहिँ सरू सिस्टर, हाम्रो सरू सिस्टरको प्रिमियम आउँछ। त्यही भएर मेरो प्रिमियमको कारणले उहाँ मैले अलिकति अलिकति कम गर्ने गरेको छु sister.
मेरो प्रिमियमको कारणले सिस्टरलाई असर नपरोस् भनेर नै
I am so sorry sister, कुनै समयमा मेरो प्रिमियमको कारणले तपाईँको प्रिमियममा असर पर्न आएको छ भने मलाई माफ गर्नुहोला, यति पनि भन्न चाहेँ। किनकि हामी एउटै प्लेटफर्ममा गरिसकेपछि, एउटै प्लेटफर्ममा काम गरिसकेपछि हामी एउटा परिवार हौँ होइन।
म क्षमा प्रार्थी छु।
हामी एक परिवार भइसकेपछि मेरो कारणले तपाईँलाई असर नपरोस्, तपाईँको कारण अरू साथीलाई असर नपरोस्, यति पनि भन्न चाहेँ। र यति भन्दै आजको भिडियोदेखि हामी दुई भाइले अन्त्य गर्न चाहन्छौँ।
मेरा दुई चार शब्द।
Thank you so much watching for my vlog video. यतिखेरसम्म हेरेर तपाईँहरूले साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि thank you so much everyone. खै त यार यसो Bye bye.
Bye bye.